Hello everyone, welcome back to my new vlog. आज चाहिँ हामी सेतीबेट जाँदैछौँ। आज एकादशी। झुम्का झुम्का मेरो त सबै देखेँ है। यो पछाडि तान्न पर्ने रहेछ कि। ठिकै थियो, के भन्नु कस्तो। ए
कहाँ यो ल्याउनु न दिदी।
एकछिन कपाल पनि त सेक्नु पर्यो।
मैले नि कोरेन कपाल सपाल।
अहिले कोर्दा भइहाल्छ।
ए मन्जु के मन्जु जानु भन्थ्यो नि, गए। हामी चाहिँ सेतीबेडी पुग्यो है गाइस। मन्दिर जाने बाटो उताबाट। अहिले सब यही गीत चलिरह। अब यहाँ फिल्म हल चलेको र। कता सिल्केर उहाँ पुग्ने हो दिदीहरूलाई पनि उछिनेर। महँगो होला नि यहाँ त। हार बाबाले हिजो गलेङ लगाएर 70 रुपियाँ केजी छोरी पऱ्यो आफैले लगाएर त। अब यहाँ त बेसी होला नि। होला। पहिला यताबाट थियो नि त, यो सानो थियो, यहाँ खोलेर अहिले उता गरायो। ले ले ए फुच्चो कहाँ हो? कहाँ हिँडेको छोरा? नजा के
छोरा छोडिएला के?
मान्छेलाई मतलब छैन, उहाँ छोरा उहाँ भागिहाले।
ल बताइछ।
समय टेक्ने हार मम्मीको ढिर झर्ने। फर्किआएको। ए के अङ्कललाई त कसले सक्छ र?
मुछेर बनाउनु के रातो लाउनु पर्यो हुन्न र रातो बनाउनु पर्यो नि।
कि कहाँ उ गर्ने अछेता होइन कि भएन हजुर, के लेख्ने त्यही टिका ध्वजा सजा।
नरिवल नलग्ने, एउटा लगेपछि हुन्छ कि हुन्न?
40, 60, 70, 80, 90 भयो।
यो एउटा
एउटा लग्नु हुन्छ क्या।
हजुर लुज गर्ने म। यो पूजा सामान है हाम्रो चाहिँ। यहाँ पनि छ है मन्दिर। म यहाँ पुरेर हेर न कस्तो बनाएको है। यो के पुरै पुरेर के यो?
फुटेको यो।
अस्ति नै यहाँ सिँढी थिएन त। माथि आएको के बगर यस्तो कोही भोर्रेछ के। यही टेका त पुरेको भनेको यो पुरै यहाँ तलसम्म टेका थिएन, सिधै भएछ के। अर्को फेर त मन्दिरै पुरेन गयो। यता साइड साइडमा चाहिँ सबै पसलहरू रहेको छ, सानो सानो खेलाउने कुराहरू अनि के भन्छ यो पूजाको सामग्रीहरू, चस्माहरू। चस्मा किन्नु पर्छ ल। छ्या, म त झ्याउ लाग्यो। सेल सेल सेल, जारको कपडा, हँसिया, खुर्पा के के चाहिन्छ। यहाँ नुहाउनेहरूको भुइँ चाहिँ हेर्नु त, यस्तो रसी लाउँदा नि त्यहीँबाट मुनिबाट पसेर सब जानु है। केमा अल्झाउ तिमीले? यहाँ चाहिँ तोरण तार्ने, यहाँबाट तोरण तार्ने, यो लहराबाट चाहिँ तोरण तार्ने। तान्छन् के, कसरी तार्छन् कुन्नि। स्नान गर्दै हुनुहुन्छ। यो रसीबाट चाहिँ तोरण तार्ने। ए यस्तो यो तल कसरी तार्दो रहेछ हौ? यो पाल पारेर ल्याउने हो कि कस्तो रहेछ? कता? आजकल शिलाहरू पनि पुरै घुम्न मिल्दैन। यता चाहिँ पट्टि चाहिँ छ गयो। यहाँबाट चाहिँ तोरण तार्ने, यहाँ पुर्याउने यो तोरण चाहिँ यो खोला तारेर। खोला चाहिँ यति ठुलो खोला छ कि यस्तोमा कतिचोटि मान्छेहरू कति गइसक्यो। चप्पल त खोल्ने हो नि।
नखोल्नु। आज दिदीले हिल चप्पल
हिल लगाएको म त लाएन, फ्ल्याट लगाएको।
अन्तो रहेछ जान के आज काम भ्याउने हो कि सबै।
ए दुर्गा पनि आइरहेछ नि यहाँ।
किन दिदीले जानु भन्नुभएको थियो? अब पोखरा भोलि नजाने अरे कि जाने भोलि फेरि घाटको बाटो पऱ्यो।
म पनि देखेको छु दादा। यो त नेपाली ट्र्याकिङ।
ओ हरामी यस्तो गर्न पाइन्न है। ए हात आयो कि हजुरको त्यो पनि गराइदिउँ न।
ए बजाइ उता क्यामेरा हेर्न, गोप्रो लिएर हिँड्ने छन्।
ल ल भाइ।
ओ उहाँ आउँदैछ यिनीहरू, उहाँ मिर आदि वनमा निस्किन्छन् के।
अलि थोरै भयो। शान्ति शान्ति। पखना पख। यो नेपाली र खुइलिने रहेछ। यसमा चाहिँ खानाहरू लिएर हिँड्ने हुन्छ है।
ल त्यहाँ आन्टीहरू पौडी।
त्यस्तै हो कि हुनेहरू। तिमीलाई सल चाहिन्न? उता अलि उता हिँड्नु त। सुनो सिगरे। हामी चाहिँ स्नान गर्ने हो। आज चाहिँ लास्टै भिड छ है। अस्ति माघे सङ्क्रान्तिमा, पहिलाको माघे सङ्क्रान्तिमा भन्दा अहिले एकादशीमा लास्टै भिड छ। फोटो खिच्न तयारी यता। यहाँबाट अब फर्क्यौँ पूजा गरेर। केटाहरू जाने भनेको कि कता र काँटीमा लाखामा टिका। यो चाहिँ सिलाइ। ल लगे छैन नि, जाऊँ न त। ओइ, चेन छ, चेन, चेन। हँ? होला। ऊ के त्यो चाहिँ? तोरण दिदीहरूले। अरू सबै पैदल आएको। यो चाहिँ तोरण लिएर आएको है यहाँ।
बिहा भाइ बहिनी यत्रो सानो सानो भाइ बहिनी पनि अनि बिजनेस क्लास लिँदैछन्, भविष्यको बिजनेसम्यान हो के।
कुनेतिर बनाउने
सेम पानीपुरी खाने कामले चाहिँ को को हुनुहुन्छ हौ पानीपुरी लभर? हँ यहाँ हो, यहाँ हो, यही त हो।
मम्मी खै
मम्मीहरू त अहिले त आउँदैन क्या, कुनै के हाल्ने हो, काम त छ।
एउटा बढी गऱ्यो भने हिँड्नु।
है
धेरै हालै
कतिवटा? आठवटा। अलि हाल त्यो त।
खै म हालिदिन्छु।
त्यो चाहिँ चटपटे रेडी भइसक्यो त, ल लिऊ न त। ए गुल्टी भएर भाइ तिम्रो पुरी निकै यहाँ पानी।
पानी खै बाबु।
यो होइन र, यो होइन।
हाल
हानिदिएर यार पानी लिम त लिम।
खाली साथी सुतेर यता छन् आफू उता। ए बाबु यसमा त इधर किधर गयो हाम्रो काम।
बेटा इधर नहीं है। हेलो न हो भिडियो चेस भाइ मिठो छ है। एकछिन सर्ट लिउँ त।
खै कति खप्छ भन न।
पिरो काट्दिउँ, खुर्सानी काटेर
पिरो लागेन।
लागिहाल्यो।
कतिखेर आउनु होला Video लगाएर कि फोन गर्नु जाम
Oh my God. त्यही त नलाएर त हो।
हिँड्नु नि त त्यसो
हेलो गाइज, हामी चाहिँ अहिले पालुस्थान आइपुग्यौँ। हामी सेतीबेडीबाट यतैबाट निस्केको पालुस्थान।
गएर पिङ खेलिहाल्नु कि म त।
यो चाहिँ
पहिला माथि यसमा हो न
अहिले 3:15 भयो। यहाँ चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ अहिले चाहिँ। प्रवासी नेपाली सामाजिक सङ्गठनद्वारा निर्मित।
अहिले हिँड्छ म पहिला माथि जाऊँ।
यसरी गराइदिनु, यहाँ गराइदिनु।
माथि गएर बनाउँ न के
यहाँ चाहिँ यत्रो ठुलो स्वामीको रुख रहेछ, झम्म परेको, जाङ्ग्राङ्ग परेको। यहाँ चाहिँ छिर्को भाग पनि रहेछ यो पोखरी। यहाँ चाहिँ बर्खामा चाहिँ पानी हुन्छ होला, पानी त भइहाल्छ है बर्खामा। टन्न लाएर पालुस्थान पर्यटकीय क्षेत्र JCI JCH JCH what can. यहाँ चाहिँ मन्दिरै मन्दिर छ गाइज। यो दिन त कति ठुलो रुख छ, मेरो क्यामेरामा नि अटाएन यो, यत्रो जुम नगरिकन पनि यस्तो अटाएन, यति ठुलो छ है रुख, एकदम राम्रो। अनि म चाहिँ यता हामी चाहिँ त्यत्रो सेतीबेडी घुमेर पनि भएन, अहिले यहाँ पालुस्थान पनि घुम्ने भनेर आएको। यो चाहिँ हाम्रो दिदी हुनुहुन्छ, मेरो आमाजु दिदी, अस्ति भर्खर बिहे भएको, ढोकभेट भएको अस्ति भर्खर चाहिँ। यो चाहिँ मन्दिर मन्दिर छ यहाँ। गाइजहरू यता पछाडि ऊ एउटालाई उहाँ टिकटक लगाइसक्यो, भलिबल लभर। ए हान्यो, कस्तो राम्रो हो।
भिडियो थोरै थोरै बनाउने। यो सोनीहरू पनि त्यही भिडियो हेरेर बस्ने रहेछ।
सोनी डराउनेलाई
अलि मिलाउनु पर्छ र अनि
पछाडि त कपाल नि मिलेन त, बिचमा छुट्यो। यहाँ चाहिँ सर्ट भिडियो बनाउँदैछ नि। यति ठुलो छ है बुट्टा, यत्रो ठुलो छ है यो स्वामीको रुख। यतापट्टि चाहिँ सुक्न लारहेछ, बाटो पनि राम्रो छ। यहाँ मन्दिर छ फेरि यहाँ पनि अगाडि।
यहाँसम्म चाहिँ हामी अटोमा आएको थियौँ, यहाँ हामी यहीँसम्म ल्याउँछ। अनि यहाँबाट हामी पैदल यहाँ अलिकति माथिसम्म, अनि त्यसपछि यतै घुमेर अनि हामी चाहिँ फर्किन्छौँ। यहाँ पनि छ है गाइज मन्दिर। यहाँ चाहिँ अलि धेरै देउताहरू निस्किनु भएको छ। ए
अन्टी लम्के सान्तिन।
होइ के गर्ने हो र यसरी? यहाँ चाहिँ भिडियो बनाउँदैछन् है,
यता
फोटो बनाउँदै, फोटो भिडियो। यहाँ माथि चाहिँ यस्तो छ।
किन अनेराको त यता घाम जता घाम लाग्यो त्यो उज्यालो आउने नि।
अनि यता त अहिले त कहाँ आउँछ त, उतापट्टि आएर आउँछ होइन। यता हेर खिच्न मिल्दैन क्या।
ल मेरो गरिदिनु भिडियो।
यता त उल्टो हुँदो रहेछ यो। ए किन यसरी राखेको होला? यो चाहिँ पालुस्थानै ओ क्लियरै नदेख्दो रहेछ हौ। ए PALUSTHAN पालुस्थान। म चाहिँ पालुस्थानमा आएँ। हेलो गाइज, चाहिँ यस्तो पुरै हिँड्ने बाटो र यस्तो बनाए, माथिसम्मै बनाएर रहेछ। बाटो पनि राम्रो बनाएर रहेछ यता माथि सब टेका टेका टेका। हामी चाहिँ अब यहाँबाट फर्किँदै है गाइजहरू।
साँच्चै के बोका गनाएको छ।
यता चाहिँ बोका गनायो अरे। हामी चाहिँ फर्क्यो, अब रात पर्न लाग्यो, 4 बजिसक्यो। अहिले चाहिँ म घरमा आइपुगेँ। अनि मेरो भिडियो चाहिँ आज यति नै। अनि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much watching my video. Bye bye guys.